नमस्ते। रामदाईसँग पढाइको कुराको हामी 49th एपिसोडमा छौँ। आइसिसीबाट म राम खड्का, आइसिसी क्यानाडाबाट छौँ। अहिले चाहिँ हामी 49th एपिसोडमा जनरल अहिले स्टडी इन क्यानाडा सम्बन्धीको starting to ending phase issues आएको कुराहरू र तपाईँहरूसँग भएको क्वेसनको डेफिनेटली एन्सर गर्नेछौँ। फर्स्ट, स्टडी इन क्यानाडा, जति पनि नेपाली स्टुडेन्टहरू स्टडी क्यानाडाको लागि इन्ट्रेस्टेड हुनुहुन्छ, त्योभन्दा अगाडि पक्कै पनि उहाँहरूले विशेष गरी यसको क्राइटेरिया, यसको लागि उहाँ उपयुक्त हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराहरू एकदमै ध्यान दिनु पर्यो। स्टडी इन क्यानाडाको लागि फर्स्ट स्टेप तपाईँको क्राइटेरिया एकदम जनरल भन्छु म, तर कलेज, युनिभर्सिटी, प्रोग्राम वाइज यो फरक पर्न सक्छ। त्यो हिसाबले फर्स्ट तपाईँ +2 गर्नुभएको छ भने सर्टेन ग्याप भएर केही पनि इस्यु भएन, तर ग्यापमा के काम गर्नुभएको छ भन्ने कुरा म्याटर हुन्छ। ब्याचलर्स अथवा मास्टर्स पछिको ग्यापिङ पिरियडलाई पनि खासै इस्यु गर्दैन, तर ग्यापमा के काम गर्नुभएको छ, पहिलाको एजुकेसन प्लस ग्यापको वर्क एक्सपिरियन्स र तपाईँलाई अपग्रेड हुनको लागि त्यो कोर्स सेलेक्सन एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसलाई बहुत ध्यान दिन जरुरी छ। एकाडेमिक प्रोफाइलमा जनरली त्यस 2.5 र एबोभ जो +2 गर्नुभएको छ र ब्याचलर्स गर्नुभएको छ, 2.5को हाराहारीमा छ भने पोस्ट ग्रेजुएसन वर्क पर्मिट यहाँ 2 इयर्स अथवा 1 इयर तपाईँहरूले पढ्न पाउनुहुन्छ। मास्टर्सको लागि भनेको 3.0 or 70% marks छ प्रायः पब्लिक युनिभर्सिटीहरूमा। एकाडेमिक जनरल रिक्वायरमेन्ट यही नै हो। ग्याप यति नै हुनुपर्छ भन्ने स्पेसिफिक कुनै पनि छैन र प्लस यति ग्याप भएकोले नलिने भन्ने छैन। कतिपय कलेज अथवा युनिभर्सिटीहरूले उनीहरूको स्पेसिफिक यति ग्याप मात्रै लिने भन्ने हुन्छ, तर तपाईँले त्यो ग्यापमा के गर्नु भएको छ कुरालाई म्याटर हुन्छ। फर्स्ट थिङ एकाडेमिक, कलेजको ऱ्याङ्किङ अनुसार यसको एकाडेमिक रिक्वायरमेन्ट फरक पर्छ। जस्तो ल्याङ्ग्वेजमा यिनीहरूले आइएल्स, पिटिई, टोफेल, अफर लेटरलाई डुओलिङ्गो पनि लिन्छ, तर भिजाको लागि हुँदैन। सो that तपाईँले आइएल्स गर्नुभयो भने 6.5, not less than 6 clear। डिप्लोमामा each band 6, जे होस् भिजा पर्पोजको लागि each band 6, reading, writing, listening, स्पिकिङमा 6 कटेकै हुनु पऱ्यो। पिटिई गर्नुहुन्छ भने प्रत्येक ब्यान्डमा 60 कट्नुपर्छ। जस्तै टोफेल भयो भने त्यो टोफेल भन्दा पनि आइएल्स र पिटिई चाहिँ बढी देखिन्छ रिक्वायरमेन्टमा, तर टोफेलको पनि एक्सेप्ट हुने चान्स हुन्छ। तर धेरै जसो स्टुडेन्टहरूले आइएल्स र पिटिई गरेर अप्लाई गरिरहेको देख्छौँ हामीले। आइएल्सलाई केही पनि गर्नु परेन, तर तपाईँले पिटिई थ्रु अप्लाई गर्नुभयो भने भिसा चाहिँ पिटिईको पोर्टलबाट पनि तपाईँले हाई कमिसनलाई त्यो स्कोर सेन्ड गर्नुपर्छ। यदि स्कोर सेन्ड गर्नु भएन भने उनीहरूले रिफ्युज गरिदिन सक्छ। एकाडेमिक रिक्वायरमेन्टको कुरा, आइएल्सको कुरा, यति क्राइटेरिया भएपछि तपाईँले अफर अप्लाई गर्न पाउनुहुन्छ। कुनै पनि पब्लिक, प्राइभेट कलेजमा अप्लाई गर्ने कुरा भएन। पब्लिक कलेजमा अप्लाई गर्दाखेरि diploma, advance diploma, bachelor's degree, कतिपय पोलिटेक्निकले मास्टर्स पनि राखेको छ र पोस्ट ग्रेजुएट। +2 सकेको साथीहरू अथवा पिसिएल लेभलको सकेको साथीहरूले नेपालबाट diploma 2 years, advance diploma 3 years, bachelor's degree 3 years र 4 इयर्स अप्लाई गर्न पाउनुहुन्छ। मिनिमम क्राइटेरिया एभरेजमा मैले अगाडि नै भने। आइएल्सको कुराहरू पनि त्यही नै हो। जो मान्छेले ब्याचलर्स अथवा मास्टर्स सक्नु भएको छ भने चाहिँ उहाँहरूले ब्याचलर्स सकेकोलाई पिजी पनि अप्सन हुन्छ, जसको प्रोफाइल एकदमै एकदमै नभनौँ, कम्पेरिटिभली लो छ, र मास्टर्स गर्नुहुन्छ जसको प्रोफाइल चाहिँ स्ट्रङ छ, त्यसमा पनि पब्लिक युनिभर्सिटी मास्टर गर्ने। पब्लिक युनिभर्सिटी अप्लाई गर्दा मास्टर्स डिग्रीको लागि पाल रिक्वायरमेन्ट छैन भने प्राइभेट युनिभर्सिटीको पाल रिक्वायरमेन्ट छ र प्राय प्राइभेट युनिभर्सिटीहरूको पालको कोटा कम भएको हुनाले एकदमै ट्रबल खेपिराख्नु परेको छ। सो अब डाइरेक्टली भन्दाखेरि प्राइभेट युनिभर्सिटी अप्लाई गर्दा धेरै कुराहरू पहिल्यै ध्यान दिएर मात्रै अप्लाई गर्नु होला। पालको इस्यु आउन सक्छ। त्यो भएको हुनाले सकेसम्म पब्लिक नै गर्ने, प्राइभेट युनिभर्सिटी अप्लाई नै नगर्ने, क्लियर। र प्राइभेट युनिभर्सिटीमा कुनै कोर्स एकदम राम्रो छ, तपाईँलाई मनपर्छ, जो चाहिँ ओन्टारियोमा छैन, ओन्टारियोमा भएको प्राइभेट युनिभर्सिटीहरूको पालको इस्यु अलिक बढी नै देखिन्छ। त्यो हिसाबले गर्दा ओन्टारियो बाहिरको युनिभर्सिटीहरूमा अप्लाई गर्ने, नोभा स्कोसिया अथवा अन्य कुनै प्रोभिन्समा भएको प्राइभेट युनिभर्सिटी। अब पर्सनल्ली मैले प्राइभेट युनिभर्सिटी अप्लाई गर्नै भन्दिनँ, तर तपाईँहरूको क्राइटेरिया पुगेन, मास्टर्सै गर्नुपर्ने छ, स्पाउस पनि जानुपर्ने छ भने हेरेर मात्रै गर्नु होला र पालको रिक्वायरमेन्टको कुराहरू, पाल पाउने कि नपाउने कुराहरू क्लियर गर्नु। रिसेन्टली कतिपय स्टुडेन्टहरूले पाल इस्यु भएर कन्टिन्यू गर्न पाउनु भएको छैन प्राइभेट युनिभर्सिटीमा। सो अहिले तत्कालको लागि ओन्टारियोमा भएको प्राइभेट युनिभर्सिटी अप्लाई नै नगर्नु भन्छु म चाहिँ। पब्लिक युनिभर्सिटीलाई फोकस गर्नु पऱ्यो। पब्लिक युनिभर्सिटीमा मास्टर्स डिग्रीको रिक्वायरमेन्ट अलिकति हाई छ, त्यो प्रोफाइल तपाईँहरूले हेर्नु पऱ्यो। प्लस अफर अप्लाई गर्दाखेरि मास्टर्सको लागि चाहिँ पब्लिक युनिभर्सिटीमा तपाईँहरूको सिभीको एउटा प्याटर्न हुन्छ, त्यसलाई पनि बहुत ध्यान दिनु पऱ्यो। तपाईँको वर्क एक्सपिरियन्सको प्याटर्न, एकाडेमिक डकुमेन्ट्सहरू भइहाल्यो, तर तपाईँको प्रोफेसर अथवा तपाईँको वर्क एक्सपिरियन्स छ भने काम गरेको प्लेसबाट रिफरेन्स उनीहरूले आस्क गर्छ, त्यो बेला तपाईँको रिप्लाई पनि हुनु पऱ्यो। जो पपुलर युनिभर्सिटीहरू जस्तो Royal Roads University, Lakehead University, University of Windsor लगायत ट्रेन्ट युनिभर्सिटी, प्रायः पब्लिक युनिभर्सिटी जुनमा गर्दा पनि तपाईँलाई प्रब्लम हुँदैन। जस्तो केप ब्रिटन युनिभर्सिटी अलिकति पिआर पाथवेको लागि सजिलो लोकेसनमा छ। त्यो हिसाबले गर्दा पब्लिक युनिभर्सिटी तपाईँको क्राइटेरिया पुग्छ भने पब्लिक युनिभर्सिटी अप्लाई गर्दा भिसा रेसियोमा त्यस्तो प्रब्लम हुँदैन। जनरली उनीहरूले क्याप पनि हटाएको छ, पाल पनि हटाएको छ भने प्राइभेट युनिभर्सिटीको चाहिँ पालमा इस्यु हुनसक्छ, भिसालाई गाह्रो पनि पर्न सक्छ। त्यो हिसाबले सकेसम्म प्राइभेट युनिभर्सिटी नगर्ने। प्राइभेट कलेज त गर्ने कुरै भएन। प्राइभेट पब्लिक कलेज अथवा त्यसको रिक्वायरमेन्टको कुराहरू गर्दाखेरि चाहिँ तपाईँले डिप्लोमा गरे पनि, पिजी गरे पनि तपाईँको मुख्य उद्देश्य के हुनु पऱ्यो? तपाईँको academic profile clear, language requirement पुग्नु पऱ्यो। एसओपीमा के हुन्छ भने तपाईँको प्रोग्रेसिभ छ कि छैन, यो स्टुडेन्टलाई यो कोर्स चाहिन्छै भन्ने कुराहरू देखाउन सक्नु पऱ्यो। फाइनेन्सियल कुराहरूमा bank balance with history, annual income, property valuation, education लोनलाई बढी फोकस गर्ने र तपाईँको आफ्नो प्रोफाइलहरू जस्तो तपाईँको के कुरा चाहिँ पोजिटिभ छ, I mean extra curriculum academic बाहेक त्यो कुरा पनि हालेर अप्लाई गर्नुपर्छ। एकाडेमिक डकुमेन्ट्स, फाइनेन्सियल, एसओपी सबै रेडी भएपछि तपाईँले लास्टमा पब्लिक युनिभर्सिटीको मास्टर्स बाहेक भनौँ, अब नेपालबाट अप्लाई गर्दा पाल रिक्वायरमेन्ट हुनसक्छ, त्यो पाल पनि लिएर अप्लाई गर्छौँ। अप्लाई गर्दा एटलिस्ट पनि 3 महिना अगाडि, इन्टेक हुनुभन्दा 3 महिना अगाडि अप्लाई गर्नु भने बेस्ट भयो। अब अप्लाई गर्दा भनेको तपाईँको सेप्टेम्बर 2026 अथवा जनवरी 2027लाई अप्लाई गर्न प्र्याक्टिस गर्नु। जस्तो डिप्लोमा, पोस्ट ग्रेजुएटमा आउने साथीहरूले स्पाउससँगै अप्लाई गर्न पाउनुहुन्न। मास्टर्स जसको कोर्स ड्युरेसन 16 मन्थ्स प्लस छ र ब्याचलर्सको कुनै प्रोग्रामहरू जस्तो फार्मेसी, नर्सिङहरू छ भने, इन्जिनियरिङ छ भने स्पाउस सँगै अप्लाई गर्न पाउनुहुन्छ। त्यसको लागि डकुमेन्टेसनको प्याटर्न अलिकति छुट्टै छ, तर सँगै अप्लाई गर्दा भिसा रेसियो राम्रो देखिन्छ। अथवा स्पाउस चाहिँ पिजिडब्लुपी हुँदा एसओडब्लुपीको भिसा रेसियो राम्रो देखिन्छ, तर स्टुडेन्ट नै थर्ड सेमेस्टरमा पुगिसकेको छ, लास्ट सेमेस्टरमा पुगिसकेको छ भने एसओडब्ल्यू अप्लाई गर्दा म्याक्सिमम् रिफ्युजल भएको देखिन्छ र रिफ्युजल हुन्छ भने, किनकि धेरै टाइम हुँदैन। त्यो हिसाबले गर्दा यो त थियो तपाईँको एकाडेमिक रिक्वायरमेन्टको कुरा। साथीहरूको क्वेसनहरू पनि आएको छ, म त्यसलाई कभर गर्छु। एकाडेमिक कुरा, आइएल्स रिक्वायरमेन्टको कुरा, कोर्स सेलेक्सन, पब्लिक युनिभर्सिटीमा गर्ने, प्राइभेटमा सकेसम्म नगर्ने, पब्लिक कलेजलाई फोकस गर्ने र स्पाउस कुन कुन लेभलमा अप्लाई गर्न पाउँछ, कुनमा पाउँदैन भन्ने कुरा। ट्युसन फीको रेन्जमा हेर्ने हो भने नेपालबाट आउँदाखेरि 15,000 to 25,000 Canadian dollar per annum परेको देखिन्छ। It depends college अनुसार। तपाईँको एकाडेमिक प्रोफाइल राम्रो छ, आइएल्स राम्रो छ भने स्कलरसिपलाई पनि एप्रोच गर्न पाउनुहुन्छ। प्राय ओन्टारियो कलेजहरूले स्कलरसिपहरू एनाउन्समेन्ट गरेको देखिन्छ र धेरै कलेज युनिभर्सिटीले एप्लिकेसन फी पनि वेभ भएको हामी पाउँछौँ। त्यो अनुसार हामी जान सकिन्छ। पालको कुरालाई बहुत ध्यान दिनु पऱ्यो। कुनै पनि एप्लिकेसन रिफ्युजल भएको छ भने सेकेन्ड पाल चाहिन्छ, तर मास्टर्स डिग्रीको लागि त पाल रिक्वायरमेन्टै नभएको हुनाले त्यो सजिलो पनि भयो। स्पाउस मास्टर्स डिग्री र सर्टेन ब्याचलर्स डिग्री प्रोग्रामहरूमा तपाईँहरूले अप्लाई गर्न पाउनुहुन्छ। यसरी तपाईँको एप्लिकेसन प्रोसेस स्टार्ट हुन्छ। तपाईँलाई कन्सल्ट चाहिएमा आइसिसीको कुनै पनि अफिस भिजिट गर्न सक्नुहुन्छ। काठमाडौँमै हामी 3 प्लेसमा छौँ, पोखरा, बुटवल, धनगढी लगायत हाम्रो वेबसाइटमा भएको नजिकको अफिसमा कन्ट्याक्ट गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अब यसमा अन्य क्वेसनहरू कस्तो हुन्छ भने जस्तो अहिले मे इन्टेकलाई गर्दाखेरि तपाईँहरूको टाइम नभ्याउन सकेला, त्यसलाई पनि म्यानेज ध्यान दिनु पऱ्यो। अपफ्रन्ट मेडिकल गरेर गर्ने जहिले पनि, र तपाईँको सिङ्गल अप्लाई भयो प्रब्लम भएन, डिपेन्डेन्ट अप्लाई भयो त्यो पनि तपाईँले सँगै गर्न पाउनुभयो सर्टेन ब्याचलर्स प्रोग्राम र मास्टर्स प्रोग्रामलाई। पिजिडब्लुपी एलिजिबल कोर्समा मात्रै अप्लाई गर्नु पऱ्यो, यो पनि क्लियर, किनकि अपडेटेडहरू चेन्ज भइरहेको हुन्छ। जो मान्छे यहाँ आइसक्नु भएको छ उहाँहरू पिजिडब्लुपीमा हुनुहुन्छ भने उहाँहरूले पनि सर्टेन जब टियर क्याटेगोरीको यो 0 र 1 प्लस हाई डिमान्डको जब गरेको हुनु पऱ्यो। 4वटा पे स्लिप हालेर अनि तपाईँको स्पाउसको अप्लाई गर्न पाउनुहुन्छ। अपडेटेड कुराहरू तपाईँहरूले हेरिराख्नु होला, किनभने यो चेन्ज भइरहेको देखिन्छ। तपाईँहरूलाई केही कन्फ्युजन भयो भने हामीले त्यस्तो चेन्ज हुँदा त हामीले सेयर गरिहाल्छौँ। यसको साथसाथै तपाईँलाई धेरै कन्फ्युज भयो भने कुनै पनि अफिस कन्ट्याक्ट गर्न सक्नुहुन्छ, यसमा समस्या भएन। अब रह्यो स्पाउजलको कुरा पनि बुझ्नुभयो, तर तपाईँको चिल्ड्रेनको पनि अप्लाई गर्नुपर्ने छ भने सानो उमेरको लागि चाहिँ भिजिटर भिसामै अप्लाई गर्छौँ भने सर्टेन एजभन्दा माथिको चाहिँ तपाईँको स्टडी पर्मिटमा अप्लाई गर्नुपर्छ। त्यही अनुसार फाइनेन्सियल ब्याकग्राउन्डको कुराहरू पनि हामीले बहुत ध्यान दिनुपर्छ। यसको सँगसँगै धेरै क्वेसनहरू सोधिरहेको केस चाहिँ के छ भने जस्तो स्पाउजलसँगै गर्दाखेरिको भिसा रेसियो र नगर्दाको भन्दा चाहिँ हामीले हेर्दा अहिले तत्काल त्यस्तो देखिँदैन, सँगै गर्दाकै प्राय रेस्पोन्स पोजिटिभ आएको देखिन्छ। हाम्रो इरिकाजी लेख्नुहुन्छ है। अनि त्यसपछि म लास्टमा स्पाउजलको केसहरू, भोलि तपाईँले नेपालमा वर्क एक्सपिरियन्स कहाँ काम लाग्छ, पिआर पाथवेको कुराहरू तपाईँहरूलाई कभर गर्छु तपाईँहरूको क्वेसनहरूमा। अब मेनली चाहिँ तपाईँको एउटा क्वेसन सोध्नु भएको छ, ब्याङ्क स्टेटमेन्ट कसको के के चाहिन्छ विथ डिपेन्डेन्टमा। धेरैजसो कन्सल्टेन्सीले 4-5 मन्थको स्टेटमेन्ट चाहिन्छ भन्दै भन्दै ल्यान्ड लिजको पनि स्टेटमेन्ट चाहिन्छ अरे भन्नुभएको छ। मेनली चाहिँ एक वर्षको लजिङ फुडिङको कुरा, एक वर्षको ट्युसन फीको कुरा लाई विशेष फोकस गर्नु पऱ्यो। एजुकेसन लोनलाई प्रायोरिटी दिनु र ब्याङ्क ब्यालेन्स चाहिँ तपाईँको एटलिस्ट 4 टु 6 मन्थ्सको स्टेटमेन्ट। अब यसमा पनि रोहित सर के छ भने कुरा चाहिँ अब इन्कमहरूको पनि तपाईँको सपोर्टिभ डकुमेन्ट्स राख्नै पर्यो। मेनली चाहिँ bank balance with statement plus education लोनलाई बढी प्रायोरिटी दिएको देखिन्छ। यसमा त्यो ब्याङ्क हिस्ट्री कसरी गरेको देख्छु भने मैले नेपालबाट चाहिँ जस्तो 5 लाख, 10 लाख, 15 लाख, 12 लाख, 13 लाख, 20 लाख, 23 लाख हुँदै हुँदै 30 लाख हुँदै 40 लाख पुर्याएर अनि ब्यालेन्स सर्टिफिकेट स्टेटमेन्टमा हालेको देखिन्छ। भिजा अफिसरले यसलाई क्लियरली के भनिदिन्छ भने यो भिजा अप्लाई गर्नको लागि नै यसरी ब्यालेन्स बढाउँदै बढाउँदै गएको देखिन्छ। त्यो हिसाबले गर्दा उनीहरूले मागेको केस चाहिँ त्यो होइन। तपाईँले बढाउँदै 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 गरेर सर्टेन एमाउन्ट पुगेर अनि ब्यालेन्स सर्टिफिकेट निकालेर तपाईँले अप्लाई गर्नु भनेको चाहिँ उनीहरूले भिजा अप्लाई गर्नकै लागि पनि यो प्लान गरेको भन्ने बुझिन्छ। उनीहरूले खोजेको कस्तो हो भने तपाईँको इन्कम सोर्सहरू त्यो ब्याङ्कमा डिपोजिट भएको हुन पर्यो। जति पनि तपाईँले इन्कम देखाउनु भएको छ त्यहाँ खुल्न पर्यो र तपाईँको सर्टेन जस्तो तपाईँले 40 लाख देखाउनुहुन्छ फर इक्जाम्पल भने 40 लाखको आसपास नै होल्ड भएको 4 महिना प्लसको खोजेको हो। त्यो 40 लाख पुग्ने बित्तिकै तपाईँले ब्याङ्क ब्यालेन्स सर्टिफिकेट निकालेर स्टेटमेन्ट हाल्नुभयो भने त्यहाँ फाइनेन्सियलै इस्यु आउन सक्छ। सो that तपाईँले 40 लाख भइकन होल्डिङ पैसालाई सर्टेन ट्रान्जेक्सन भएको देखाउनु पऱ्यो र जति पनि ट्रान्जेक्सन आएको छ त्यसको सोर्सहरू खुल्न पऱ्यो। तपाईँले कहाँबाट आएको, जस्तो income, land lease, house rent, business, त्यो कुराहरू चाहिँ क्लियर हुनु पऱ्यो। अन्य साथीहरूलाई पनि सपोर्टिभ हुन्छ। पक्कै पनि तपाईँले बुझ्नुभयो होला, बुझ्नु भएन भने फेरि तपाईँले सोध्न सक्नुहुन्छ अथवा हाम्रो कुनै एरियामा तपाईँ भिजिट गर्न सक्नुहुन्छ। मास्टर्सको लागि स्कलरसिप भन्नुभएको छ। अब मास्टर्स डिग्रीको लागि के हुन्छ भने कोर्स बेस र रिसर्च बेस दुईवटा हुन्छ। प्रायः एजेन्टले गर्न सक्ने कोर्स बेस हो। रिसर्च बेसको केसमा बढी स्कलरसिप हुन्छ। त्यो चाहिँ इनिसियल एप्रोच चाहिँ क्लाइन्टले नै गर्नुपर्छ। इनिसियल एप्रोच भएर एप्रुभल भएपछि अरू टेक केयर चाहिँ एजेन्टले गर्न सक्छ। सो मास्टर्स डिग्रीमा पनि अप टु 100% नै स्कलरसिप लिएर पनि आउनु भएको छ साथीहरू यहाँ। तर यो चाहिँ कोर्स बेस अथवा रिसर्च बेस त्यसमा भर पर्यो। भिसा त मासमै रिजेक्सन भइरहेको छ, के हो कुरो खासमा भन्नुभएको छ। क्यानाडाको त्यस्तो भयङ्कर भिसा रेसियो कहिले पनि हुँदैन, त्यसलाई क्राइटेरिया पुर्याउनै पर्यो। पब्लिक युनिभर्सिटी मास्टर्स डिग्रीको भिसा रेसियो राम्रो नै देखिन्छ, तर तपाईँले अब जस्ट हिस्ट्री बिनाको ब्याङ्क ब्यालेन्स हाल्नुभयो, कोर्स कनेक्सन मिलाउनु भएन, एसओपीहरू हुबहु कपी पेस्ट छ भने चाहिँ त्यसमा इस्यु आउन सक्छ। सो that तपाईँहरूले सबै ब्यालेन्स गरेर गर्नु। टु बी अनेस्ट, मास्टर्स डिग्रीको पब्लिक युनिभर्सिटीको भिसा रेसियो यति पर्सेन्ट भनेर आधिकारिक हामी त्यसरी पर्सेन्टमै भन्न खोज्ने आधिकारिक पर्सन होइन, तर राम्रो रेसियो देखिन्छ कम्पेयर टु ब्याचलर अथवा पिजी डिप्लोमा। त्यसको लागि चाहिँ तपाईँको मास्टर्स डिग्री भन्ने बित्तिकै भिजा दिन्छ भन्ने हुँदैन। Academic profile, financial, SOP, visa लजमेन्टको कुराहरू पनि भर पर्छ। तर मास्टर्स डिग्री पब्लिक युनिभर्सिटीको मास रिफ्युजल चाहिँ छैन यति भन्न चाहिँ सकिन्छ, तर अन्य लेभलको हुनसक्छ। लोकेशजी लेख्नुहुन्छ बिएससी मेट्रोलोजी 69% भन्नुभएको छ। लेकेट युनिभर्सिटीमा दुईवटा program, last date of application 30 April रहेछ। सेकेन्ड इयरमा म्याथको एउटा ब्याकलग क्लियर गरेको छु, थर्ड इयरको फिजिक्समा दुईचोटि ब्याक लागेको भन्नुभएको छ। जनरली पब्लिक युनिभर्सिटीको रिक्वायरमेन्ट चाहिँ दुईवटा अथवा तिनवटा ब्याकलगसम्म लिन सक्छ। त्यसको लागि तपाईँले एसओपीमा अलिकति बढी मेहनत दिन गर्नु पऱ्यो। तपाईँले लेकेट युनिभर्सिटीमा अप्लाई गर्दाखेरि जनरली उनीहरूको रिक्वायरमेन्ट 70 हो, तर तपाईँलाई कन्सिडर गर्न सक्छ 69.5 भएको हुनाले। तपाईँको एक्स्ट्रा करिकुलम, यसको साथसाथै तपाईँको ल्याङ्ग्वेज रिक्वायरमेन्टहरू सबै पुग्छ भने डेडलाइनभन्दा अगाडि एप्रोच गर्नु पऱ्यो एउटा काम। अर्को चाहिँ लेकेट युनिभर्सिटी पब्लिक युनिभर्सिटी हो, यसमा समस्या भएन। भोलि तपाईँले पिजिडब्लुपी पाउने कुरामा स्टडी ग्यापको कुराहरू लाग्दैन होइन, पाल चाहिँदैन, त्यसमा समस्या भएन। त्यहाँ गएपछि अलिकति लोकेसनले गर्दाखेरि पनि पिआर पाथवेलाई अलिकति सजिलो हुन्छ लेकेट युनिभर्सिटीको चाहिँ। अब लेकेट युनिभर्सिटीको अफर भोलि आएपछि फाइनेन्सियल कुराहरू, इन्कम कुराहरू एकदम ब्यालेन्स गरेर जानु पऱ्यो। स्टेटमेन्ट अफ पर्पोजमा बहुत ध्यान दिनु पऱ्यो लोकेश सर। तपाईँलाई इन्डिभिजुअल पनि म गाइड गरि नै हाल्छु। अन्य साथीहरू हाम्रो युवराज सर हुनुहुन्छ, आइसिसी पुतली सडकमा रहनुहुन्छ। धेरै जसो साथीहरू तपाईँ स्टडी इन क्यानाडालाई एकदमै कन्फ्युज हुनुहुन्छ भने हाम्रो युवराज सरलाई भेट्न सक्नुहुन्छ। अन्य साथीहरूको लोकेश सर लेख्नुहुन्छ, कोर्स बेसमा स्कलरसिपको लागि चाहिँ के गरिन्छ भन्नुभएको छ। यो चाहिँ युनिभर्सिटी अनुसार फरक पर्छ लोकेश सर। मेनली कोर्स बेसमा उनीहरूले फ्ल्याट स्कलरसिप दिन्छ भने दिन्छ नै, नत्र भने अलिकति गाह्रो नै हुन्छ ओभरअल स्कलरसिपको केसमा चाहिँ। त्यस्तै स्पेसिफिक बरु तपाईँलाई एप्लिकेसन फी वेभर अथवा केही न केही चाहिँ सपोर्ट गर्ला, तर कोर्स बेसको केसमा उनीहरूले फ्ल्याटमै हामी यति स्कलरसिप दिन्छु भनेर एनाउन्समेन्ट गर्यो भने चाहिँ दियो, नत्र इन्डिभिजुअल चाहिँ कम चान्स हुन्छ। एसओपी मान्डु, गुड इभिनिङ राम दाई भन्नुभएको छ, गुड इभिनिङ। र अब अन्य क्वेसनहरू भयो भने पनि म कभर गर्छु, तर त्योभन्दा अगाडि अहिले जस्तो यहीँ क्यानाडामै आइसकेको साथीहरूको पनि कतिपय क्वेसनहरू छ, त्यसलाई पनि म कभर गर्छु। मेनली चाहिँ मैले भनेको कुराहरू एकदमै क्लियरली सुन्न पर्यो। अप्लाई मात्रै ठुलो कुरो होइन, तपाईँ यहाँ भिजा लगाएर यहाँ आउनु मात्रै पनि ठुलो कुरो होइन। तपाईँले नेपालमा के काम गर्नुभएको थियो, तपाईँको एजुकेसनको डब्लुएस कसरी गर्ने होइन, भोलि पिआर पाथवेलाई अलिकति सजिलो बनाउन तपाईँ नेपालमै पनि फ्रेन्च ल्याङ्ग्वेज सिकेर आउन सक्नुहुन्छ, त्यसले पोजिटिभ रोल प्ले गर्छ। अहिले इनसाइड क्यानाडा पिआर धेरै साथीहरूले पाउनु भएको छ, तर त्यो के आधारमा पाउनु भएको छ भन्ने कुराहरू पनि तपाईँहरूले बुझ्नु बहुत जरुरी छ। सो that तपाईँको ल्याङ्ग्वेजको कुराहरू बहुत म्याटर हुन्छ। तपाईँको वर्क एक्सपिरियन्स पनि एकदमै ध्यान दिनु होला। नेपालबाट बनाउने वर्क एक्सपिरियन्समा चाहिँ जनरली पोजिसन यो टाइमदेखि यो टाइमसम्म काम गर्यो भनेर मात्रै लेखेको हुन्छ। मेन जब रेस्पोन्सिबिलिटिजहरू मेन्सन गर्नै पर्छ, त्यो बिना वर्क एक्सपिरियन्स त्यसरी भ्यालिड हुँदैन। र तपाईँले टियर क्याटेगोरी 0, 1, 2, 3 को नेपालमा काम गरेको पनि भोलि पिआर अप्लाई गर्दाखेरि यहाँ काउन्ट हुन्छ। सो that त्यो डकुमेन्ट्सहरू सुरक्षित राख्नु होला। वर्क एक्सपिरियन्स बनाउँदा जब रेस्पोन्सिबिलिटिजलाई बहुत ध्यान दिनु होला होइन। अनि यति भएपछि जस्तो भोलि तपाईँले 2 वर्ष पढ्नुभयो भने 3 वर्ष पिजिडब्लुपी पाउनुहुन्छ, 1+1 कोर्स गर्नुभयो दुईवटा भने पनि 3 इयर्स पिजिडब्लुपी पाउनुहुन्छ, 2 इयर्स मास्टर्स पनि 3 इयर्सै पिजिडब्लुपी पाउनुहुन्छ, 1 इयर मास्टर्स पनि 3 इयर्सै पिजिडब्लुपी पाउनुहुन्छ। जब तपाईँले स्टडी गर्नुभयो पिजिडब्ल्यूको पिरियडमा तपाईँले सबै क्राइटेरिया पुर्याएर जस्तो पिआर पाथवेहरू एक्सप्रेस इन्ट्री, एआइपी, पिएनपी, फ्रेन्च यो थ्रु जान सकिन्छ। तपाईँको आफ्नो ब्लड रिलेसनै यहीँ हुनुहुन्छ भने पोइन्ट्स बढ्ने भयो, आइएल्सले पोइन्ट्स बढाउने भयो, वर्क एक्सपिरियन्सले पोइन्ट बढाउने भयो, अब बुढो हुँदै जाँदा पोइन्ट घटाउने भयो होइन। त्यो हिसाबले गर्दाखेरि सबै क्राइटेरियाहरू याद गर्ने, नेपालबाट केही न केही स्किल्सहरू सिक्ने होइन, जस चाहिँ प्र्याक्टिकली यहाँ काम लागोस्। प्लस तपाईँले फ्रेन्च ल्याङ्ग्वेज पनि सिकेर आउनु भन्छु म क्यानाडा आउँदा चाहिँ। त्यति स्टार्टिङबाट नै तपाईँले स्टार्ट गर्नुभयो भने राम्रो स्कोर ल्याउन नसके पनि भोलि यहाँ आएपछि तपाईँलाई सजिलो हुन्छ, नत्र भने यहाँ आउने बित्तिकै तपाईँले टाइम म्यानेजमेन्टको कुराहरू बहुत गाह्रो हुन्छ। सो that आइएल्सको स्कोर एकदमै राम्रो सकिन्छ भने नसकिने कुरा त केही पनि भएन, राम्रो स्कोर गर्न ट्राई गर्ने त्यो भइ नै हाल्छ। फ्रेन्च ल्याङ्ग्वेजको कुराहरू पनि गर्ने, तपाईँले काम गरेको ठाउँबाट वर्क एक्सपिरियन्स रेफरेन्स लेटरहरू बनाउने, इक्विभ्यालेन्सी प्रोसेसहरू पनि गर्ने जस्तो। र मेजोरिटी चाहिँ जब लेटर बनाउँदाखेरि रेस्पोन्सिबिलिटिज मेन्सन गरेर अगाडि बढ्नु पऱ्यो। पछि तपाईँलाई 3 वर्ष पछाडि त्यो जब लेटर आवश्यक हुन्छ। सो that तपाईँले अहिले नै राम्रोसँग बनाइराख्नुभयो भने त्यसरी काम गर्छ। तर कतिपय साथीहरूले जब लेटर ल्याइसक्नुभयो तर जब लेटरमा चाहिँ रेस्पोन्सिबिलिटीहरू मेन्सन गरेको छैन भने नयाँ बनाउनुपर्छ र नयाँ बनाएर अपडेट गर्ने। अहिले तपाईँले सिआरएस स्कोर यति आएकोलाई चाहिँ इन्भिटेसन पठाएको छ भनेर सुनिरहनु भएको छ, त्यो क्लियर नबुझेको हुनसक्छ। त्यो चाहिँ तपाईँको प्रोफाइलको आधारको स्कोर हो। इन्भिटेसन आइसकेपछि पिआर फाइल गर्न मिल्छ, सबै क्राइटेरिया पुग्यो भने तपाईँले पिआर पाउनुहुन्छ। र पिआर अथवा पिआर पाइसकेपछि यहाँको फेसिलिटिजहरू चाहिँ बेस्ट देखिन्छ। स्टडी पर्मिट हुँदा हुँदा चाहिँ तपाईँको पार्ट टाइम जबको इस्यु छँदैछ क्लियरली होइन। नेपालमा बसेर तपाईँको यहाँ सजिलो छ भन्न सकिन्छ, तर यहाँको रियालिटी डिफ्रेन्ट छ। हामी यहीँ बसिराखेको हुनाले तपाईँहरूलाई पार्ट टाइम जबको कुराहरूमा पनि लोकेसन, तपाईँको आफ्नो स्किल्स धेरै कुराहरूमा भर पर्छ। भोलि पिआर पाथवेको लागि अहिलेदेखि नै मैले भनेको कुराहरू सुन्नुभयो भने तपाईँलाई नै फाइदा हो, किनभने पहिला हामीलाई त यस्तो भन्ने मान्छे थिएन भन्ने नपरोस् भन्ने हिसाबले तपाईँहरूलाई मैले सेयर गरिदिएको। यसको साथसाथै तपाईँको एसओडब्लुपीको जो स्पाउस चाहिँ मास्टर पढ्दै गर्नुहुन्छ, धेरै रिफ्युजल छ, सकेसम्म पिजिडब्लुपी भएपछि अप्लाई गर्नु। थोरै स्टडी पर्मिट ड्युरेसन हुँदाखेरि त्यो रिफ्युजल बढेको देखिन्छ। अन्य साथीहरूको कुनै क्वेसन छ भने तपाईँहरूले मजाले सोध्न सक्नुहुन्छ, यसमा कुनै पनि अप्ठ्यारो मान्नुपर्ने अवस्था छैन। मैले आफूले जानेको, भोगेको, सिकेको कुराहरू तपाईँहरूलाई सेयर गर्दै आएको छु विगत 12 वर्षदेखि, अहिले पनि गर्छु नै। डिपेन्डेन्ट हो र मेरो फादरको पेन्सनको फन्ड चाहिँ एबोभ 50 लाख इन्डियन एसबिआई ब्याङ्कमा छ। फादरको अहिलेको इन्कम आफ्टर रिटायरमेन्ट 50K Nepali छ। Now what me and my missus have to do, could you clear me भन्नुभएको छ। ल्यान्ड लिज बाँकी मन्थली इन्कम डिपोजिट गर्न पर्दैन लाइक एज अस्ट्रेलिया भन्नुभएको छ। अब मेनली तपाईँको एउटा एसबिआई ब्याङ्कमा भएको फन्ड त सेक्योर नै भइहाल्यो।
एजुकेसन लोन लिनु कुनै पनि ए ग्रेडको ब्याङ्कबाट। फाइनेन्सियली ब्याङ्किङ कुराहरूमा त्यति अप्ठ्यारो भएन तपाईँहरूलाई। र तपाईँले प्लान गर्दाखेरि जति पनि इन्कम देखाउनुहुन्छ, त्यो सपोर्टिभ डकुमेन्ट्स पनि सँगसँगै हाल्नु। फर इक्जाम्पल, ल्यान्ड लिज छ भने कसको ल्यान्ड हो, उसकोमा एमाउन्ट डिपोजिट भएको बेटर। अनि तपाईँको अन्य अन्य भनेको जस्तो हाउस रेन्ट, स्यालेरी, फिक्स डिपोजिटमा छ भने तपाईँको त्यो कुराहरूको इन्ट्रेस्टको कुराहरू पनि तपाईँको इन्कम हुन्छ। यसरी तपाईँको इन्कमहरू कभर गर्नु पर्यो। त्यसरी इन्कम कभर र तपाईँले सपोर्टिभ डकुमेन्ट्स पनि सँगसँगै राख्नु। अब ठ्याक्कै अस्ट्रेलिया जत्तिकै त्यसरी स्ट्रिक्टली चाहिँ देखिँदैन, तर पनि तपाईँ आफू सेफ साइडमा भएको बेटर हो। भोलि के हुन्छ, भोलि कुन कन्ट्रीले कसरी काम गर्छ भन्ने कुराहरू छैन। फाइनेन्सियल राम्रो हुँदा हुँदै पनि रिफ्युज हुनुपर्ने भनेको प्रुफहरू नभएर हुनसक्छ। तर तपाईँलाई अहिले उनीहरूले डिटेल्सले हेरिराखेको चाहिँ ब्याङ्क ब्यालेन्स विथ स्टेटमेन्ट, कहाँबाट पैसा आयो भन्ने कुरालाई चाहिँ बढी प्रायोरिटी गएको देखिन्छ। अरू चाहिँ डकुमेन्टेड तपाईँले वार्ड अफिस अथवा कुनै पनि निकायबाट भेरिफाइड गर्नुभयो भने उनीहरूले एक्सेप्ट गरेको चाहिँ देखिन्छ। तर हामी सेफ साइड बस्नको लागि जति सकिन्छ सपोर्टिभ डकुमेन्ट्स हाल्नु होला रोहित सर, र अन्य साथीहरूले पनि अप्लाई गर्दा जति सकिन्छ सपोर्टिभ डकुमेन्ट्स हाल्नु होला। हाम्रो ऋषि सर हुनुहुन्छ पोखरा, आइसिसी पोखराबाट। पोखरामा भएको साथीहरूले हाम्रो आइसिसी पोखरा ऋषि सर र टिमलाई भेट्न सक्नुहुन्छ। यसको साथसाथै तपाईँहरू स्टार्टिङ फेजमा हुनुहुन्छ, आइएल्स पिटी गर्नुभएको छैन भने प्रायः हाम्रो सबै ब्रान्चमा आइएल्स पिटी पनि भइरहेको छ, तपाईँहरू आउनु सक्नुहुन्छ। हामीले 50% डिस्काउन्ट दिइरहेको छौँ र भोलि हामीबाटै अप्लाई गर्दा हामीले प्रोसेसिङ फीमा त्यो पैसा पनि घटाउँछौँ। सो तपाईँहरूलाई फाइदा नै हुन्छ, बेफाइदा केही पनि हुँदैन। र तपाईँहरू क्यानाडाको लागि अब अहिले अलिकति मार्केट बढेको भन्दा पनि मान्छेहरूले अस्ट्रेलियाको रिफ्युजलको फाइलहरू अलिकति क्यानाडा जाने भन्ने हिसाबको आएको चाहिँ मैले देख्छु। पब्लिक युनिभर्सिटीको यिनीहरूले प्रायोरिटी नै दिएको छ। त्यो हिसाबले पब्लिक युनिभर्सिटी मास्टर गर्दा त्यस्तो समस्या हुँदैन। अस्ट्रेलियाको डकुमेन्टेसन प्याटर्न ठ्याक्कै हुबहु नभए पनि त्यसले पनि क्यानाडा अप्लाई गर्न मिल्छ। तर तपाईँ अलरेडी अस्ट्रेलिया अथवा कुनै कन्ट्री रिफ्युज हुनुभएको छ भने तपाईँले भिजा फर्म प्लस एसओपीमा त्यो कुरा मेन्सन गर्नुपर्छ। यदि मेन्सन गर्नु भएन भने तपाईँलाई मिसरिप्रेजेन्ट भई पिआरएफएल आउन सक्छ र त्यसले भोलि कन्सिक्वेन्सेस चाहिँ धेरै अप्ठ्यारो पार्न सक्छ। त्यो हिसाबले जहाँ तपाईँहरू अप्लाई गर्नुभएको छ, रिफ्युज भएको छ जन्मेबाट, त्यो कुराहरू चाहिँ मेन्सन गर्नुपर्छ क्यानाडाको केसमा। इभन तपाईँ अस्ट्रेलिया अथवा युएस रिफ्युज भएको छ भने तपाईँले मेन्सन गर्न पाउनुभयो, तर त्यो रिफ्युजल भएर यता नेगेटिभ चाहिँ पर्दैन। तपाईँले मेन्सन गर्नु भएन भने चाहिँ नेगेटिभ हुन्छ। अनि फाइनेन्सियल डकुमेन्ट्स बनाउँदा एनुअल इन्कम कति हुनुपर्छ भन्नुभएको, जनरली तपाईँको एभरेजमा, यो एकदमै केस स्पेसिफिक लागू नहुन सक्छ लोकेश सर, मैले एभरेजमा अरूलाई पनि कभर गर्ने हिसाबले भनिदिन्छु। फाइनेन्सियल डकुमेन्ट्स चाहिँ तपाईँको फ्यामिली इन्कम एटलिस्ट दुईजना एकैचोटि अप्लाई गर्ने कि सिङ्गल गर्ने भन्ने हुन्छ। सिङ्गल गर्दाखेरि चाहिँ 35 लाक्स हाराहारी बनाउँदा पनि भयो, तर डबल गर्दाखेरि त्यो बढाउनुपर्छ र त्यो चाहिँ टोटल फ्यामिली मेम्बरको सपोर्ट गर्ने हो। फ्यामिलीमा को राख्ने भन्दा सकेसम्म हामीले ड्याडी, मम्मी, दाजुभाइ, दिदीबहिनी नै राख्ने हो। अङ्कल, हजुरबा, मामा घरतिरको त्यतातिर सकेसम्म नराख्ने, किनकि त्यो चाहिँ त्यति स्ट्रङ मान्दैन। त्यो हिसाबले गर्दाखेरि इन्कमको केसमा चाहिँ डिफ्रेन्ट टाइटलबाट land lease, house rent, salary, भेहिकलको हुनसक्छ, बिजनेसको हुनसक्छ, त्यसरी हामीले इन्डिभिजुअल कम्बाइन गरेर देखाउने। यति नै राख्ने भन्ने कुरा चाहिँ तपाईँको ट्युसन फीमा पनि डिपेन्ड हुन्छ। त्यो हिसाबले गर्दा हामीले त्यसरी नै तपाईँलाई सपोर्ट गर्छौँ। एभरेजमा चाहिँ वे आउट चाहिँ त्यो हो। सो तपाईँ स्टडी इन क्यानाडाको लागि इन्ट्रेस्टेड हुनुहुन्छ अथवा युएसए, युके, न्युजिल्यान्ड, अस्ट्रेलिया भने आइसिसीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आज चाहिँ मैले स्टडी इन क्यानाडाको लागि कभर गरेको एकाडेमिक प्रोफाइलको रिक्वायरमेन्ट, ल्याङ्ग्वेजको रिक्वायरमेन्ट, एसओपीको रोल के, भोलि वर्क एक्सपिरियन्समा जब रेस्पोन्सिबिलिटिज नहुँदा हुने कन्सिक्वेन्सेस, पिआर पाथवे कसरी फलो गर्न सकिन्छ, मास्टर्स डिग्री र सर्टेन ब्याचलर्स प्रोग्रामलाई डिपेन्डेन्ट प्लस बच्चा पनि सँगै अप्लाई गर्न पाउँछ, त्यसको स्ट्राटेजी के हो, जो मान्छे क्यानाडामै पढिराख्नु भएको छ, उहाँको स्टडी पर्मिट एकदमै कम छ, एसओडब्लुपी अप्लाई गरिराख्नु भएको छ तर लगातार रिफ्युज भएको मैले देखिरहेको छु। सो त्यस्तो केसमा सकेसम्म फाइनेन्सियललाई बढी फोकस गर्ने र तपाईँको अथवा पिजिडब्लुपी स्ट्याटस हुँदा अप्लाई गर्ने आज पनि दिन्छु। अर्को कुरा तपाईँहरूको एसओडब्लुपी जस्तो स्टुडेन्टको लागि फ्यामिली स्पोन्सर भयो भने एसओडब्लुपीको लागि सेल्फ स्पोन्सरलाई बढी प्रायोरिटी दिन्छ। त्यसको विशेषमा तपाईँहरूले डकुमेन्ट्स बनाउनु होला। तपाईँहरूलाई कति क्वेसनहरू छ तर यहाँ टाइप गर्न अप्ठ्यारो लागिरहेको छ भने तपाईँले हाम्रो अफिस भिजिट गर्न सक्नुहुन्छ। अफिसको लोकेसन तपाईँहरूलाई म यहाँ भनिराख्नु परेन, तपाईँहरूले साइडमा हेर्न सक्नुहुन्छ। लामो समयदेखि हामी क्यानाडाको लागि काम गरिरहेको छौँ र विशेष गरी हामीले क्यानाडा अफिसबाट चाहिँ पिआर को कामहरू पनि गरिरहेको हुन्छौँ। आरसिआइसीको अन्डरमा हामीले काम गरिरहेको छौँ। तपाईँले क्यानाडामा पनि हामीले भर्चुअली सपोर्ट गर्छौँ। नेपालमा त धेरै ठाउँहरूमा फिजिकल्ली सपोर्ट भइ नै हाल्छ। हाम्रो सुनिल सर लेख्नुहुन्छ, "Thank you so much Ram sir for your support from SOWP to PR" भन्नुभएको छ। Thank you so much Sunil sir. जस्तै अन्य साथीहरूको पनि भोलि पिआर पाथवेसम्म, पछि सिटिजनसम्म पनि हामीले सपोर्ट गर्छौँ। स्टार्टिङ आइएल्स पिटीबाट सुरु भएर अफर लेटर हुँदै documentation, visa apply, pre departure session, त्यसपछि यहाँ आइसकेपछिको हामीले सक्ने सहयोग हामी यो गर्छौँ भनेर त भन्ने हो, सकिन्छ जति सकिन्छ त्यति गर्ने हो। त्यो भएपछि हामी साइड बाई साइड तपाईँहरूसँग सपोर्टिभ भएर इभन क्यानाडामा पनि तपाईँहरूलाई क्वेसन हुँदाखेरि हामीले त्यस्तो चार्ज लिएर काउन्सिलिङ गर्दैनौँ। हामी नेपाली दाजुभाइ दिदीबहिनीलाई हामीले सकेको जति काम गर्छौँ र सहयोग गर्छौँ। त्यसमा तपाईँ नेपाली स्टुडेन्टहरू पनि उत्तिकै प्रोएक्टिभ हुनु पऱ्यो। तपाईँहरू पनि रिसर्च गर्नु पऱ्यो, तपाईँहरूले आफूले गर्ने काम पनि अगाडि बढाउनु पऱ्यो। यसमा दुइटै कम्बाइन भयो भने आउटपुट राम्रो आउँछ। साथै तपाईँले आफ्नो जस्तो मेहनत गर्नुभएको छ, तपाईँको स्किल्स के छ, त्यसको विशेषमा तपाईँको फ्युचर डिटर्माइन हुने हुनाले तपाईँको नै महत्त्वपूर्ण भूमिका रहन्छ। अनिल राई लेख्नुहुन्छ, दाई नमस्कार, जान इन्टेकमा आएको University of Windsor Master of Engineering with spouse for PR अहिलेदेखि कसरी प्रिपेयर हुने? वाइफ डिपेन्डेन्टमा हुनुहुन्छ, सो जब अर सर्टिफिकेट गर्दा बेस्ट होला भन्नुभएको छ। अनिल राई विन्सरमा हुनुहुन्छ। फर्स्ट चाहिँ तपाईँ अथवा स्पाउस जसको एकाडेमिक प्रोफाइल राम्रो छ, जो प्राइमेरी एप्लिकेन्ट हुनुहुन्छ, उहाँले चाहिँ फ्रेन्च ल्याङ्ग्वेज पनि गर्नु। जब गर्दाखेरि टियर क्याटेगोरी हाई डिमान्ड भनेर लेटेस्ट अपडेट भएको छ, नत्र मलाई म्यासेज गर्न सक्नुहुन्छ, त्यो पनि म सेयर गर्छु। प्लस हाम्रो आरसिआइसी कीर्ति खनाल +1 647 971 9338मा किप इन टचमा बसिराख्नु, हामी गाइड गरिराख्छौँ र सकेसम्म कसरी चाँडो पिआर हुन्छ त्यो पाथवेहरू हामीले फलो गर्छौँ। मेनली तपाईँले आइएल्स जिटी दिनु पऱ्यो, फ्रेन्च भइ नै हाल्यो, नेपालको डकुमेन्ट्स डब्लुएस गर्नु पऱ्यो र यहाँ स्पाउसले के काम गरिराख्नु भएको छ त्यो दिनुभयो भने बिस्तारै हामीले यसरी जानु भनेर गाइड गर्दै जान्छौँ। अनिल, तपाईँ यतै हुनुहुन्छ, तपाईँहरूले हाम्रो क्यानाडा अफिसमा भर्चुअली कन्ट्याक्ट गरेर बुझ्दै जानुहोला। यसको साथसाथै अन्य कुराहरू जस्तो आधिकारिक आइआरसिसीको वेबसाइटभन्दा बाहिरको कुराहरू कतिपय साथीहरूले भ्युज बढाउन भनिदिएको देख्छु मैले। कतिपय यस्तो हुने रे उस्तो हुने रे होइन भनेर धेरै साथीहरूले हल्ला गरेको सुनिन्छ। त्यो आइआरसिसीको आधिकारिक वेबसाइटभन्दा बाहिरको कुराहरूलाई आधार नमान्नु होला। आज मैले भनेको कुराहरू पनि तपाईँहरूले आइआरसीको वेबसाइटमा गएर ट्याली गर्न सक्नुहुन्छ। तपाईँ आफूले पनि हेर्नुहोला। सधैँ च्याट जिपिटीलाई मात्रै सोधेर काम छैन, उसले आधिकारिक एन्सर दिँदैन। तपाईँसँग नलेज छ भने त्यो पनि सपोर्टिभ चाहिँ टुल हो, तर एक्ज्याक्ट भनेको आइआरसिसीको वेबसाइटबाट नै तपाईँ अगाडि बढ्नुपर्छ र अन्य भ्युज बढाउने अथवा अन्य वेबाट कतिपय साथीहरूले भनिराखेको हुन्छन्, त्यो कुरालाई मात्रै मान्ने कुरा पनि भएन। हो हल्लाको पछि नलाग्नुहोस्। तपाईँले राम्रो काम गर्नुभयो, तपाईँको डकुमेन्टेसन बहुत स्ट्रङ छ, सही गाइडलाइन्स पाउनुभयो र एक्सपिरियन्स साथीहरूसँग काम गर्नुभयो भने तपाईँको सक्सेस सुनिश्चित छ। यसमा भिजा ग्यारेन्टी कसैले भन्न मिल्दैन, भिजा ग्यारेन्टी कहिले पनि हुँदैन। तर क्यानाडियन हाई कमिसनले अलिकति फ्लेक्सिबल भएको केसमा नेपालबाट भिजा राम्रै लागेको देखिन्छ। उनीहरूले टाइट गर्यो भने त्यो उनीहरूले सेलेक्टेड गर्छ र त्यही अनुसारको डकुमेन्टेसनमा अगाडि बढ्नु पऱ्यो। तर नेपालबाट हेर्दाखेरि प्रायः जुनै पनि भिसामा फाइनेन्सियल इस्यु देखेको हुनाले फाइनेन्सियल डकुमेन्ट्सलाई बढी फोकस गर्नु होला। एकाडेमिक एकदमै धेरै हुँदैमा भिजा आउने र कम हुँदैमा नआउने भन्ने होइन। कोर्स सेलेक्सन बहुत म्याटर छ। ग्यापमा तपाईँले के काम गर्नुभएको छ, एजुकेसन प्रोफाइल प्लस ग्यापको बेसमा तपाईँले फर्दर चुज गरेको कोर्स सुइटेबल छ कि छैन भन्ने कुरा चाहिँ पक्कै पनि भिजा अफिसरले हेर्छ। हाम्रो सुनिल भण्डारी सर धनगढीबाट हुनुहुन्छ। यदि धनगढीमा तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ स्टडी इन क्यानाडाको लागि भने हाम्रो आइसिसी धनगढी भिजिट गर्न सक्नुहुन्छ। हाम्रो सुनिल सरले लिड गरिरहनु भएको छ, दिपक सर सुनिल सरले लिड गरिरहनु भएको छ। त्यहाँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो र मेरो मिसको दुइटैको जेन्युन फ्यामिली इन्कम चाहिँ 1 to 1K monthly पुग्दैछ भन्नुभएको छ। अनि 85K monthly land lease हुँदा हुन्छ, 11 जमिनमा फादरको नेममा डिपेन्डेन्टको केसमा 25 लाख जति बोनस भन्नुभएको छ। ठिक छ, हामीले सकेसम्म सबै देखाउने जेन्युन नै हो। त्यसमा चाहिँ टेक्निकल्ली डकुमेन्टेसन कहिलेकाहीँ एरेन्जमेन्ट गर्न सकिन्छ। त्यो भनेको तपाईँको ल्यान्ड छ भने लिजमा दिन सकियो, बिजनेसहरू छ भने प्रफिटको काउन्ट हुने भयो। त्यो हिसाबले गर्दा इन्डिभिजुअल्ली हामीले तपाईँलाई अझ राम्रोसँग गाइड गर्छौँ। डकुमेन्टेसनको प्याटर्न चाहिँ तपाईँको बेसमा पनि भर पर्छ, तर एभरेजमा भनेको सपोर्टिभ डकुमेन्ट्स राखेर वार्डबाट भेरिफाइड गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। हामी अहिले रामदाइसँग पढाइको कुराको 49th एपिसोडमा छौँ। बिचमा हामीले क्यानाडाको मार्केट अलिकति डाउन हुँदा कन्टिन्यू गरेको थिएनौँ। अब अहिले अलिकति बढी कन्फ्युजन र क्वेसन आउँदा कन्टिन्यू गरेको छौँ। अन्य तपाईँहरूको क्वेसनको आधारमा हामीले एन्सर गर्ने नै छौँ। आइसिसीको फेसबुक, टिकटक, इन्स्टा, युट्युब, वेबसाइटमा हेर्नुहोला। हामी सकेसम्म अपडेटेड इन्फर्मेसन दिन सेयर गर्छौँ। यसमा तपाईँहरूको पनि उत्तिकै सहयोगको आवश्यकता हुन्छ।
सो तपाईँहरूले आइआरसिसीको वेबसाइटलाई पनि प्यारलली फलो गर्नु, कतिपय नेपालमा हुने प्रोग्रामहरू एटेन्ड गर्नु, तपाईँलाई लागेको क्वेसनहरू सोध्नु, सो that तपाईँहरूलाई नै राम्रो हुन्छ एउटा कुरा। अर्को कुरा भनेको तपाईँ अहिले एकदमै स्टार्टिङ फेजमा हुनुहुन्छ भने तपाईँले ग्यादर गर्नुपर्ने इन्फर्मेसनहरू तपाईँको लागि सही हुन्छ। यो फुल भिडियो हेर्नु होला। प्लस म फेसबुकमा पनि एक्टिभ छु, म वाट्सएपमा पनि एक्टिभ छु, सो that तपाईँहरूले क्वेसन सोध्नुभयो भने मलाई एन्सर दिन केही पनि आपत्ति छैन, किनकि फुल टाइम मेरो म एकाडेमिकली इन्जिनियर भए पनि फुल टाइम एजुकेसनल कन्सल्टेन्टमै भएको हुनाले गर्दाखेरि तपाईँहरूलाई सक्ने सपोर्ट गर्छु। विशेष गरी मैले क्यानाडा हेर्छु, अन्य कन्ट्रीहरूको पनि क्यानाडा जतिकै एक्सपर्ट त म होइन, तर पनि प्यारलली हेरिराखेको छु, सो that त्यो कुराहरू पनि तपाईँहरूलाई म सेयर गर्छु। यदि आइएल्स र पिटी पढ्न पनि आइसिसीलाई सम्झिनु होला। हामीले लगभग लगभग सबै एरिया कभर गर्ने गरेर आइसिसीको ब्रान्चहरू पनि खोलिसकेको छौँ। तपाईँहरूले गएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेजरी हामी आरसिआइसीको अन्डरमा काम गर्ने हुनाले अन्य कन्सल्टेन्सीभन्दा राम्रो भन्दा पनि अब हामीले जस त्यो गाइडलाइन्स फलो गरेर काम गर्ने हुनाले हाम्रो भिजा रेसियो नराम्रो छैन, तर प्रोफाइलै एकदमै विक भएको स्टुडेन्टको हामी भिजा लाग्छ भनेर भन्दैनौँ। सुरुमै हामीले अफर एप्लिकेसन गर्दा नै सर्ट लिस्टेड गर्ने हुनाले हाम्रो भिजा रेसियो राम्रो हुन्छ एउटा कुरा। अर्को कुरा भनेको स्टुडेन्टलाई हामीले क्लियरली भनेको हुन्छौँ स्टार्टिङमै, यसरी पब्लिकमै आएर भनेको हुन्छौँ, सो that तपाईँहरूले फलो गर्नुपर्ने गाइडलाइन्स फलो गर्नुभयो भने तपाईँको सक्सेस सुनिश्चित छ। यस्तै अप्रिल 10-12मा म पनि नेपाल आउँछु, सो that हाम्रो सम्पूर्ण ब्रान्च अफिसहरू हामी आउँछौँ। तपाईँहरू एकदमै कम्प्लेक्स फाइलहरू छ, एकदमै कन्फ्युजन छ, के गर्ने भन्ने कुराहरू जनरली त हामी गरि नै रहन्छौँ, तर धेरै कम्प्लेक्सहरू केसहरू पनि तपाईँले मलाई पर्सनली भेटेर सेयर गर्न सक्नुहुन्छ। म सक्ने मेरो आफ्नो एक्सपिरियन्सको आधारमा तपाईँलाई पक्कै पनि सल्लाह गर्नेछु, सल्लाह दिनेछु, राइट। सो 1 मन्थ प्लस म नेपाल हुनेछु अप्रिल 10-12 पछि। सो नेपालको कुनै पनि अफिसमा नजिक पर्छ त्यहाँ कन्ट्याक्ट गर्नुहोला। हामी प्रोग्रामहरू सेड्युल गर्छौँ र तपाईँको धेरै कम्प्लेक्स कुराहरूको चाहिँ म ह्यान्डल गर्छु। एनुअली डिपेन्डेन्टको लागि इन्कम कति हो खासमा भन्नुभएको छ। जस्तो दुवैजनाको कम्बाइन गरेर तपाईँको एटलिस्ट पनि 50 lakhs plus annual income देखाउनु होला। Bank balance around 50-60 lakhs with statement 40बाट start हुन्छ, मेन स्पोन्सरको देखाउनु पऱ्यो। एजुकेसन लोन तपाईँको 60-65को देखाउनु होला। प्रोपर्टी भ्यालुएसन तपाईँको प्रोपर्टी कस्तो छ त्यो अनुसारको यति नै हुनुपर्छ भन्ने भएन, तर तपाईँले प्रपर्टीबाट ल्यान्ड लिज, हाउस रेन्टहरू धेरै देखाउनु भएको छ भने प्रपर्टीको भ्यालु कति भन्ने पनि एनालाइसिस हुनसक्छ। एजुकेसन लोनमा मेन्सन भएको प्रपर्टी भ्यालुएसन र तपाईँले राखेको अर्को भ्यालुएसन रिपोर्ट म्याच हुन पर्यो। तपाईँको एसओपी क्लियरली मेन्सन भएको हुनु पर्यो, सम्पूर्ण डकुमेन्ट्सहरू एट्याच भएको हुनु पर्यो। किनभने पोस्ट ग्रेजुएसन वर्क पर्मिट यहाँ अप्लाई गर्दा आइएल्स धेरै साथीहरूले हाल्न छुटाएर रिफ्युज भएको छ, किनकि त्यहाँ आइएल्स अपलोड गर्ने छुट्टै फोल्डर थिएन। साथीहरू आफै जान्ने भएर धेरैले गर्नुभयो, प्रब्लम भएपछि बल्ल कन्ट्याक्ट गर्नुभयो। सो that तपाईँहरूले के के चाहिने रिक्वायर्ड डकुमेन्ट्स नोट डाउन गर्ने, हामीले जनरली चाहिँ तपाईँको टिक लाउँदै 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 सम्पूर्ण कभर गरेर हाल्न ट्राई गर्छौँ, सो that तपाईँहरू पनि उत्तिकै चनाको भएर काम गर्नुहोला। हामी रामदाईसँग पढाइको कुराको 49th एपिसोडमा थियौँ। आज जनरल प्लस अलिकति बढी इस्यु भएको कुराहरूलाई मैले कभर गरेँ। एकैचोटि सबै कुराहरू कभर नहुन सक्छ, कतिपयलाई कन्फ्युजन मात्रै पनि हुनसक्छ, कतिपय क्लियर नहुनु भएको छ भने पनि कन्ट्याक्ट गर्नुहोला। पक्कै पनि केही न केही सपोर्ट पुग्यो होला भन्दै रामदाईसँग पढाइको कुराको 49th एपिसोडबाट बिदा चाहन्छ। अर्को विक फेरि भेटौँला। नमस्ते।